Hello welcome guys, good evening, नमस्ते सबैजनालाई। अनि म चाहिँ गएकोबाट आएँ, बिहान भ्लग हान्छु भनेको थिएँ, तर मोबाइल प्रब्लम छ थोरै, चार्ज छैन, चार्ज गरेर गएको थिएँ अनि त्यही भएर चार्ज भएछ। सो गाइस म आएर बसिरहेको छु अनि यसो भ्लग हानौँ भनेर मैले कफी बनाएर खाएँ। अनि चाहिँ अब खाना के खाने, खानाको टेन्सन हुँदो रहेछ क्या जापानमा चाहिँ है, किनकि यहाँको खाना खानै सकिँदैन है, कस्तो न अब यहाँको खाना सबै अब महँगो हुन्छ होइन, नखान सकिने भने खान सकिन्छ, तर अब ठिक छ, महँगो छ यहाँको खाना, त्यही भएर अलिकति खानलाई गाह्रो हुन्छ। ठिक छ, केही छैन गाइस होइन, किनकि अब हामीले बुझेको छौँ नि त, अब खाना म अब त्यो खाना के गाह्रो भएर होइन, खाएपछि त खाइहाल्ने होइन, तर पनि थोरै यसो म्यानेजिङ भनेको कुराहरू थाहा छ कि होइन, गरिबी के हो बुझेको छ कि होइन, बुझेको छौँ हामीले मिडल क्लासको फ्यामिलीले होइन, अनि त्यसपछि अभाव भनेको के हो झेलेको छु कि होइन, झेलेको छौँ होइन। अरूले टक्क लगाएर नयाँ लुगा लगाएर टक्क होइन, जुत्ता सुत्ता हानेर हिँड्दा आफू होइन, त्यो चप्पलमा हिँडेको त्यो छ कि याद छ कि त्यो दिनहरू होइन। अनि त्यही भएर गाइस मलाई चाहिँ होइन जापान आएँ यहाँ आएँ त्यो देखाउन पनि छैन होइन कसैलाई पनि, किनकि मेरो कारणले कसै इरिटेट नहोस् कि होइन, मेरो कारणले बरु मबाट मान्छेहरूले कुरा सिकोस् होइन, म त्यही चाहन्छु है। सो गाइस आजको खाना चाहिँ चाउचाउ हो, हेर्नुहोस् होइन, लाइफमा कहाँ आइयो कहाँ आइयो होइन, यहाँ कस्तो ठाउँमा आयो है। नेपालमा हुँदा म यस्तो खानाहरू प्रायः नखाने मान्छे होइन, अनि खाने नथिएँ पनि, अनि अब यहाँ आएर त के खाने, त्योभन्दा अरू के खाने पनि छैन, त्यो पनि ल्याएको थियो सकिसक्यो, अब के खाने होला है भन्ने टेन्सन हुन्छ कि। स्कुलबाट आउँछ हतार हतार गएकोबाट है, यहाँ गेटमा आएपछि तल, अनि त्यसपछि ठ्याक्कै याद आउँछ कि आज खतरा पानी परिरहेको नि गाइस, यहाँ किरा छ भन्छ उ बेला खै अन्त चिज भइरहेको यहाँ चिज यहाँ पानी परिरहेको छ कि गाइस है। आज राति भयो, मैले दिउँसो भ्लग हान्न पाएन किनकि मेरो मोबाइल बिग्रिएको छ कि त्यो चार्जै हुँदैन, अनि त्यसपछि बल्ल चार्ज दिन्छ, पानी परिरहेको चाहिँ बिहानै जाने पनि पानी परिरहेको थियो, अनि अहिले पनि पानी परिरहेको। गाइस बसिरहेको छु। अन्त के भन्नु भने जापान आउने भए आऊ, तर होइन सक्छौ भने मात्र आऊ कि सहनुलाई होइन, यति प्रब्लम आउँछ। मेरो चाहिँ जिम गर्ने, अब एक्सर्साइज गर्छु म, अब खाना खान्छु त्यसपछि गर्ने हो। म चाहिँ बेलुका सुत्ने बेला गर्छु नि, नुहाएर सुत्छु, किनकि बिहान गऱ्यो भने थाकिन्छ अनि दिउँसो क्लासमा निद्रा लाग्छ, त्यसै त अल्छी लाग्छ है। अहिले चाहिँ हाम्रो काम भनेको खानी पर्ने है, अनि त्यति हो। अब खाना पनि नखाने होला बेलुका है, अब यति खाइ सुत्ने अनि भोलि बिहान बनाएर खाने खाना। अनि 10 केजी चामलको 6000 पर्छ यहाँ, नेपालमा 2 बोरा आउँछ। महँगो छ, यति धेरै महँगो छ, यो गाउँ हो कि यो पुरै गाउँ हो, यस्तो ठाउँमा हालिदियो है भनेर भन्न नमिल्ने। अब ठिक छ, जस्तो ठाउँमा हालिदिए पनि होइन, बिस्तारै होला नि त, जे भए पनि थोरै त प्रब्लम हुन्छ, घरमा पैसा पठाउनु चाहिँ नसकै हुन्छ है। यहाँ धेरै क्युरी कम, त्यो पैसा धेरै कम छ यहाँ, यतातिर धेरै कम पैसा दिन्छ गाउँ साइड भएर, अनि खर्च पनि त्यति साह्रै हुँदैन, तर पनि खानै पऱ्यो होइन, कोठा भाडा तिर्नै पऱ्यो है, सबै महँगो छ, गाह्रो छ नि हो, गाह्रो छ जापानमा, सोचे जस्तो छैन जापानमा। नेपालमा चाहिँ जुन यस्तो सपना देखेर आउँछ नि जापानमा, यिनीहरू चाहिँ एकचोटि धुरु धुरु रुन्छन् के। र म पनि हेर्दा हेर्दा म पनि परदेशी भइदिएँ यार। हेर नेपालमा भएको यतिखेर सुतेर रहन्थ्यो होला, काममा गयो है। अझ मैले काम गरेको छैन, मलाई केही त्यो दुःखै फिल भएको छैन होइन। आयो गएको गयो आयो खायो सुत्यो है। अनि पढ्न मन लाग्यो पढ्यो। गएको पनि यति टायर्ड छ कि यति टायर्ड छ नि, नेपालको बोर्डिङ स्कुल जस्तै कि एउटा यसो एबिसी एउटा यहाँको अक्षरहरू लेख्न लगाउँछ होइन, अनि लेख्यो लेख्यो होइन, एउटा धर्का मिलेन भने पनि फेरि काटेर लेख्न लगाउँछ क्या। यति कडा छ, यति कडा छ होइन। अनि हप्तैपछि टेस्ट हुन्छ होइन। अब टेस्टमा पास भयो भने अब अर्को टेस्ट दिन पायो, नत्र टेस्टै दिन पाउँदैन कि। अन्त त्यो पास नभएसम्म अर्कोमा जानै पाउँदैन कि। त्यस्तो यति धेरै पढाइको चाहिँ धेरै प्रेसर छ यहाँ। त्यो जहाँ पनि त्यस्तै हो, तर पनि कति मान्छेले गएर काम गरिसक्यो, हामी चाहिँ अलस भएर डुल्यो हिँड्यो। गाई अरू भन्नु केही छैन, यति हो है। खाना खाइरहेको छु। अनि अब भ्लग आएन भन्दा होइन, अब चाउचाउ why why चाउचाउ खाएको भनेर भन्ने। ओके, ऊ बाहिर झिल्क्यो, त्यति ठुलो पानी परिरहेको छ बाहिर। सिजी कम्पनीको वाइवाई चाउचाउको यहाँ पब्लिकेसन भइरहेको के अरे, के भन्छ त्यसलाई, प्रचार भइरहेको यहाँ। है हामी नेपालमै यति सबै छोपहरू भएको भए होइन, यसरी नै यहाँ जस्तै काम पाउने भए हामी यसरी आउँदैनौँ होइन। नेपालमा होइन अब काम गरेको पनि त्यति धेरै पैसा आउँदैन है, होटलतिर पनि अब काम त्यस्तो कामै हुँदैन होइन। अनि त्यसपछि पैसा पनि थोरै हुन्छ है, अनि समस्या धेरै हुन्छ। त्योभन्दा समस्या यहाँ आयो कि यति धेरै पैसा पनि थोरै, समस्या धेरै। लाइफमा सङ्घर्ष भने कहिल्यै सकिँदैन गाइज है। यसै गर्दै आफूले गर्दै जाने हो, आफूले गिभअप नगरी गर्दै जाने होइन, एक दिन सक्सेस पाउँछ। त्यो छैन। मैले चाहिँ फिल गरेको छु कि होइन, मैले गरेको दुःख चाहिँ कहीँ जाँदैन, एक दिन मलाई चाहिँ रिटर्न बाई आउँछ क्या मैले गरेको दुःख होइन। त्यो जे होस् ढिलो तर आउला, तर एक दिन आउँछ कि, अवश्य आउँछ। केही छैन गाइस, गुनासो कसैसँग छैन। जसले जे दियो त्यो मेरो लागि एकदम अमूल्य छ क्या होइन। जसले जे दियो त्यो मेरो लागि एकदम अमूल्य छ है। त्यो मेरो लागि एकदम कहिले भुल्न नसक्ने ज्ञान छ कि मसँग, जसले जे दिए पनि। お前さん、何を買いますか？
ピザ、明日のご飯、
明日のご飯、今日買いました。
今日の豚肉、野菜、今日のご飯。
いいですね。みょうさん、晩ご飯を食べましたか？まだです。ああ、まだでしょう。私はもう食べました。私は今食べています。ラーメン、ネパールのラーメン。食べますか？
あ、ネパールのラーメン
ラーメン。はい。食べましょう。
ちょっとかな。
はい。ません、今日私はご飯食べたい。食べじゃない。
10時から。
うん。うまっ。まうまっ。
うん。ラーメンはいいです。
ネパールのラーメンです。
はい。今日は別に、うん。
美味しいです。今日私掃除です。
健康、
私のも掃除です。
あ
私のもありますかのチャトラルさん今日。
終わります。
あります。うん、チャトラルさん。ロッカ。
え、しかし、昨日、おととい、あなたもこの廊下。
はい、今日ロッカ。あ、今日もロッカーのちょっとね。今日ロッカ。
うん。
このロッカですね。
しかし、おとといは、あなたも廊下です。
はい。うん。
毎日ロカ全部。おとといもロカですね。
あ、おとといもロカです。
うん。今日もロカ。いいです。
はい。
いいです。優しいです。
あ
あんたはどこ？
私はこれ、玄関と机、木場、置き場。
これ。うん、どこ？どこかな？
玄関はこれ。
はい、わかりました。はいはい。つく、はい、つく、はい、わかりました。はい、いいです、いいですよ、いいでしょう。はい、でしょう。
うん、これは何で掃除しますか？
掃除しよう。あの頃、この全部机、この、全部靴をこの机に入れて、掃除したら、この、
うん。この下の、
下のゴミが入れたら、掃除しましょう。ね。
あ、わかりました。
わかりましたか？はい、いいでしょう。So guys, आज मेरो सौजी छ भने मतलब यहाँ चाहिँ कस्तो हुन्छ कि होटलमा, हाम्रो होटल चाहिँ A1 छ कि है। होटल चाहिँ त्यस्तो केही कमेन्ट छैन है, केही कमेन्ट छैन होस्टेलहरूमा है। मजाले खायो बस्यो मस्त रमायो है, मजाले जे पनि गर्न, मतलब जे पनि भन्दा आफूलाई जे बनायो बनाएर खायो, जे गर्यो पायो है। टक्क यहाँ केटाहरूले जिम सिम गर्ने सामान लिएर राखेको छ, मतलब छैन कि। तर एउटा त्यही प्रब्लम हो कि काम गर्न दिएको भए हामीलाई आजदेखि नै होइन, ब्याङ्क कार्ड अब आफूले बनाउन मिल्छ, तर पनि अब अर्काको ठाउँमा आएको छ होइन, किन फेरि आफू बाटो हुनु, पछि फेरि प्रब्लम आयो भने उनीहरूले गर्नुपर्छ, पछि फेरि हामीलाई सबै थुपारिन्छ नि त, हामी के चाहिँ गर्नु भन्ने हुन्छ नि त फेरि अर्काको ठाउँमा होइन, रुल्स तोड्यो भन्ला, पछि के भन्ला, त्यही भएर अनि हामी अब उनीहरूको अर्डर मानिदिएको छौँ है। ठिकै छ, केही छैन गाइस, एक दिन काम गर्ने दिन पनि आउँछ। अब एक महिना जान लाग्छ, अब 2 महिना बाँकी छ, गर्दा गर्दै मेरो पनि काम गर्ने दिन आउँछ, अनि त्यसपछि भात नखाइ सुत्ने दिन पनि आउँछ गाइस, भोकै सुत्ने दिन पनि आउँछ, सब दिन आउँछ कि यहाँ। ए तर केही टेन्सन छैन मलाई त होइन, दुःख जति आओस् न मलाई झन् खुसी लाग्छ, किनकि मैले दुःख गर्न पाउँछु मलाई खुसी लाग्छ कि, किनकि दुःख गरेरै हुर्क्या होइन, दुःख गरेरै आज यहाँसम्म आइपुगेको छ होइन। जसरी आएको छु मलाई थाहा छ कि होइन, मलाई थाहा छ कि म कसरी स्ट्रगल गरेर कहाँसम्म आइपुगेको छु भन्ने कुरा चाहिँ होइन। दुनियाँले जज गर्दैमा मलाई केही फरक पर्दैन कि होइन, जसले जे सुकै गरे पनि मलाई जस एउटा कुरा चाहिँ होइन, जहिले पनि एउटै कुराले रिरिक लाग्छ होइन, इमान्दारी त कहिल्यै नहुनु होइन। तपाईँ अलिकति इमान्दार हुनुहुन्छ भने थोरै माइन्ड घुमाइहाल्नुहोस्, थोरै अलिकति चकचकै गर्दा सदा काम गर्नु, यताउता झुट सुट बोल्ने सक्ने हुनु। मलाई त्यो फिल भइरहेको छ कि होइन, त होइन म यति यस्तो मलाई आफै लाग्छ कि म अब त झुट, अब त यस्तो सोझो बनिदिने भन्छु, तर अनि त्यो अटोमेटिकै आफ्नो लागेको बानी होइन बच्चादेखिको त्यो आफूमा आइहाल्छ क्या, त्यही भएर सो ठिक छ, भगवान्ले जे होस् एउटा राम्रो मार्गदर्शन गरिदिनु भएको छ है, त्यही हो। अनि जे होस् साथ पनि होला नि त भगवान्को, त्यही भएर त अब त्यो अब इमान्दारिता अरूलाई किन अब आफ्नो कारणले अरूलाई किन समस्या पार्नु होइन, अरूलाई किन त्यो हुन्छ नि त सबै। गाइस सो गाइस बाई, आजलाई यति नै भ्लग। सो म नेक्स्ट डे आउँछु लिएर, बाई बाई गाइस।